Welcome to my new vlog. अनि आज चाहिँ म कलेजमा फोटो खिच्न अनि ड्रेस नाप्न र बुक लिन गइरहेको छु। Let's see है त के के हुन्छ।
हुन्छ, त्यसबाटै हामी जानुपर्छ।
So guys, you can see कति भिडभाड छ बिहान बिहान भनेर। And we're on the, हेर्नुहोस्। Let's go to college. Guys, अहिले चाहिँ म कलेजमा हो। You can see. Hey guys, कलेजमा छु म। सो गाइज, म चाहिँ अब बुक लिन गइरहेको, you can see. So guys, अहिले चाहिँ म घर आइसकेको छु। लास्ट गर्मी छ, हजुर मेरो हात हेरेर थाहा पाउन सक्नुहुन्छ गर्मी छ। एन्ड then म चाहिँ अब हजुर हाम्रो बुकहरू देखाउँछु, मैले बुकहरू लिएर आएँ भनेर। एन्ड then so म देखाउँछु, दुइटा बुक चाहिँ आउनु बाँकी रहेछ भने लाइक फिजिक्स र समथिङ, फिजिक्स र के हो आएको छैन भन्दा म्याथ्स, फिजिक्स र केमिस्ट्री चाहिँ आएको छैन। एन्ड then biology, maths अनि न्युमेरिकल, नेपाली, इङ्ग्लिस, त्यसपछि ग्रामर, त्यो सब चाहिँ आइसकेको रहेछ। You can C मेरो books and then guys, this is के भन्ने, कटलरी एकछिन। यसमा लेखेको stainless steel instruments, like bio पढ्दाखेरि चाहिँ काटकुट गर्ने होइन। मैले अब डक्टर बन्नेको सुरुवात यहीँबाट भइसकेको। खोलेर हेरौँ है मैले। लाइक कस्तो एक्साइटमेन्ट होइन, फर्स्ट टाइम हो नि त। टेन्थसम्म त हामीले केही सिकाउँदैन, इलेभेनमा आएर सबै एकैचोटि सिकाउँछ यार। त्यस्तो गर्छ कि नाइन र टेन जस्तो। ल, इलेभेन्थ क्लासमा आएपछि हजुरहरूलाई लाग्छ मैले त्यसरी बुक किन किनेँ, किनकि कलेज असरबाट लाग्छ। अब यस्तो बोर भएको थिएँ नि म, लाइक बुकहरू नभएर टाइम पास गर्न गाह्रो भइरहेको थियो गाइस मलाई होइन, दिन काट्न गाह्रो भइरहेको थियो कि। And then I bought my books, किनकि जहिले पनि किन्नै पर्ने हो, त्यो भएर अहिले नै किनेँ मैले। दुइटा बुक आएन, अरू सबै आइसकेको थियो। एन्ड then okay, हजुर सक्नुहुन्छ यस्तो बक्स छ। एन्ड then उल्टो खोलेछु गाइस, सरी, उल्टो खोलेर। ओके, सी, हेर्नुहोस् है गाइस, के के छ यसमा। म त नाम पनि थाहा छैन के के हो यो। एउटा ब्ल्याक पेपर छ। What are these? Okay, and then pin छ, त्यसपछि यो छ, and then of course microscope छ। ओके, मास्क रहेछ, ग्लोभ्स रहेछ होइन। एन्ड then यो रहेछ। नाइस। फर्स्ट टाइम देखिरहेको, लाइक हस्पिटल जाँदा देखिरहेको थिएँ, तर छुँदा चाहिँ कस्तो अर्कै वाला अर्को फिलिङ आइरहेको छ। How do I close it? Needle नि एउटा। इन्स्ट्रुमेन्ट किट भयो चाहिँ। अनि त्यसपछि नोटहरू चाहिँ मैले हजुरलाई भने मन पर्ने कलेज साउथ वेस्टर्न स्टेट कलेज हो। अनि यो चाहिँ वसुन्धरामा छ, काठमाडौँमा। एन्ड then म चाहिँ बायो साइन्स ग्रुप हो। And the college is from 11 to 5:30. त्यही गाइस। हे गाइज, म चाहिँ अहिले घरमा छु अनि म माथि छतमा गइरहेको छु, किनभने मेरो रुमको कर्टन सुकाएको थियो। अब सुक्यो होला, म त्यो लिएर आएर रुम मिलाउँछु। अनि त्यसपछि म एकछिन पढ्छु, किनकि मलाई न्यू बुक पढ्नु मन लागेको छ। त्यही हो गाइज, हजुर हेर्न सक्नुहुन्छ म छतमा आइसकेको छु। And the view is OP जहिले जस्तै। सो म चाहिँ यहाँ मम्मीले मलाई कपडा दिनुभयो, म त्यो भिजाउँदै गर्छु है गाइस। सो गाइस, मैले भिजाएँ कपडा अनि मेरो कर्टन हजुर हेर्न सक्नुहुन्छ। This is my curtain अनि मेरो रुमको कर्टन, not my curtain. अनि म यो लिएर तल जाँदैछु अब। Okay guys, and then अर्को कर्टन यता छ। कस्तो चर्को घाम लाग्यो गाइस, काठमाडौँमा लास्टै गर्मी छ। Okay, let's go. Walk your body. रुममा गएर भेटौँ है गाइस। गाइज, अनि अहिले चाहिँ म रुम मिलाउँछु होइन, कर्टनहरू लगाउँछु। एन्ड then room फोहोर भएको छ, म मिलाउँछु अनि हजुर।
सो गाइज, म चाहिँ अहिले चाहिँ होइन कर्टन लगाइरहेको छु। फेरि यहाँ प्लास्टिक रहेछ, अब यो प्लास्टिकलाई निकाल्नु पऱ्यो, निकाल्नु पऱ्यो। कस्तो गाह्रो थियो कि, पुरै हातै दुखिरह। त्यसपछि मैले हालेँ, अब म यो कर्टन हालेँ अनि त्यसपछि मैले राखेँ। अनि फेरि त्यो उल्टो भयो क्या, अनि फेरि मैले घुमाएर अर्को साइडबाट हालेँ। त्यसपछि अर्को चाहिँ मजाले हालेँ कर्टन। अनि त्यसपछि मेरो रुम कर्टन लगाएपछि यस्तो देखियो। एन्ड then म टेबल मिलाउँदैछु। म चाहिँ होइन कस्तो सोचेको थिएँ कि होइन, ब्ल्याक कलरको कर्टन हाल्ने भनेर सोचेको थिएँ, मम्मीले व्हाइट लिएर आइदिनु भयो कि। अनि त्यसपछि अनि अब अहिलेको लागि यही हाल्छु, अनि पछि फेरि लिम्ला भनेर त्यो गरेँ। अनि मलाई यस्तो रिफ्रेसमेन्ट वाटर खानु मन लाग्यो, अनि मैले पानी बनाएँ। त्यसपछि म अर्को साइडमा पर्दा हालेँ मैले एउटा, त्यो अघिको स्काई ब्लूवाला थियो। अनि त्यसपछि म ऱ्याक मिलाउँदैछु। अनि मैले चाहिँ 11 क्लासको बुकहरू अनि त्यसपछि आफ्नो नोबल बुकहरू त्यहाँ राखेँ। एन्ड then तलपट्टि चाहिँ मैले अरू सामानहरू राखेर मिलाएँ। एन्ड then फेरि कपडा मिलाएँ। अब म बेड मिलाउँछु एकछिन। बेड पनि लास्ट फोहोर हुनु कि, मलाई एकैछिनमा फोहोर भएको मन नै पर्दैन। फेरि रुममा यस्तो छ कि एन्टर गर्ने बित्तिकै बेड छ, अनि जो पनि आएर फेरि रुममा आउने बित्तिकै बेडमा बस्दिने कि, त्यही भएर यस्तो गाह्रो भएर।
सो गाइज, मैले चाहिँ रुम सफा गरेर भ्याएँ। सो गाइज, अहिले चाहिँ म पढ्नु लागेको and I'm starting from basic maths अनि नेपाली। You can see. अनि पहिला म एकछिन नेपाली हेर्छु, अनि त्यसपछि म म्याथ्स हेर्छु, अनि फेरि म्याथ्स हेरेर चाहिँ होला पछि म नेपाली हेर्छु। And this is rough copy, यो चाहिँ मसँग अलरेडी थियो। And then this is my calculator. And then I have the pen of my college, यो म युज गर्छु। You can see. त्यही हो। सो म चाहिँ यहाँ ल्यापटपमा समथिङ अड देखिरहेको। म चाहिँ सुरुमा ल्यापटपमा हेर्छु के के हुन्छ, बेसिक म्याथ्सको च्याप्टर 1बाट हेर्छु अनि
मैले चाहिँ सुरुमा होइन म्याथ्स पढ्नु सोचेको थिएँ, फेरि मैले नेपालीको च्याप्टरबाट पढ्न मन लाग्यो, लाइक नेपालीको फर्स्ट च्याप्टर। अनि म यहाँ युट्युबमा हेर्दै थिएँ अनि अलिअलि बुझेँ मैले। अनि त्यसपछि म त्यही लेखिदिरहेको थिएँ। एन्ड then राइटरको बारेमा यताउता भन्यो, म त्यो लेख्दै थिएँ। त्यही हो गाइज। अनि ह्यान्डराइटिङ पनि कस्तो कस्तो भइरहेको।
के छ भन्दा पाठभन्दा बढी लेखकको बारेमा सुनाइरह। एन्ड then मैले लेखेँ पनि, लेखकको जन्मस्थान, मिति, शैक्षिक यात्रा सबै लेखेँ होइन। अब चाहिँ म एकचोटि कविता पढ्छु एन्ड then त्यसपछि म म्याथ्स
अनि म चाहिँ यहाँ कविता पढ्दै थिएँ अनि राम्रै लाग्यो मलाई, ठिकै ठिकै लाग्यो कविता, अनि पढेँ मैले।
सो गाइज, अब चाहिँ म म्याथ्स पढ्ने, म्याथ्स पढ्छु होइन। अनि त्यसपछि let's go to the first chapter. First च्याप्टरमा के छ भनेर, ओके, लजिक छ है, सेट च्याप्टर। सुरुमा अल्जेब्रा छ। And then oh my God, कति धेरै हो, 22वटा chapter, literally 22 chapters. So let me start from here.
Guys, अनि एउटा कुरा के है, क्यामरामा त कस्तो बुक उल्टा पढाए जस्तो देखिएको रहेछ कि ब्याक क्यामराबाट सुट गरेको बेलामा। I was like, हँ, के भइरहेछ टाइम ल्याप्समा? मैले हेरेको त ओ, ब्याक क्यामराबाट बुकै उल्टो पढेको जस्तो देखिरहेको के। म यहाँ मेरो घाउ चलाउँदै थिएँ, गालामा घाउ भए कस्तो दुख्छ भने झ्याउै लाग्दो, कहिले सन्चो हुन्छ होला जस्तो भइसक्यो। त्यही झ्याउ ला। त्यसपछि म पढेँ, मैले हेरेँ म्याथ्सको अलिअलि के के बुझेँ, अनि मैले त्यो लेखेँ कति बुझेको जस्तो लागेर। एन्ड then के के थियो, म्याथभन्दा बढी ल्याङ्ग्वेज थियो।
होइन, यो युट्युबमा म्याथ पढाएको भन्दा त म आफै म्याथ्स पढ्छु, बुकमै छ सबै कुरा। त्यो भन्दा त म आफै पढेर बुझ्छु। के पढेर के पढेर ग्रामर पढाएको जस्तो। हेर्नुहोस्, यहाँ चाउचाउ पाक्दैछ एन्ड त्यही हो, खाजा खाने टाइम भएर। Thank you for watching till end, everyone. Please like and subscribe. Next vlog चाहिँ म कि भने रुम टुर ल्याउँछु कि भने होम टुर ल्याउँछु। And then my room is fully ready. अनि एउटा कुरा मात्रै मिसिङ छ, त्यो चाहिँ म हजुरहरूलाई भ्लगमै भन्छु। त्यो आयो भने चाहिँ म लाइक छिट्टो नै लिएर आउँछु, आएन भने पनि म यत्तिकै भए पनि रुम टुर चाहिँ गराउँछु हजुरहरूलाई। Thank you for watching. Please like and subscribe. Yay.